त्यो दिलदेखि गर्दाखेरि आइहाल्छ।
एकदम झल्का त
त्यो मलाई पनि थाहा छैन, धेरैले सोध्नुहुन्छ तर
पावरफुल छ एकदम।
पावरफुल छ तपाईँको त डान्स चाहिँ हेर्दाखेरि चाहिँ होइन, कसरी आउँछ होइन छोरी मान्छेमा यत्रो एनर्जी है।
हजुर हजुर, डान्स गर्दाखेरि चाहिँ म दिलदेखि गर्छु, त्यही भएर होला।
के खानुहुन्छ तपाईँले खास?
परेछ र मेरो लभ। कहिले हजुरले मेरो फोन अनि मेसेज कसैले मलाई सताएको त्यस्तो लाग्छ हजुरलाई?
म त्यो चाहिँ छैन
उहाँलाई कसरी थाहा हुन्छ त?
छैन।
है, सुटिङ ट्राभल गर्दा जस्तै।
हामी सँगै काम गरिरहेको हुन्छौँ नि त, सुटिङको बेला, ट्राभलको बेला सँगै गाडीमा गइरहेको हुन्छौँ, अब सुटिङ गर्दाखेरि सँगै हुन्छौँ हामी होइन।
ऊ त्यो फोन पनि धेरै स्टक भइराख्दैन ऊ चाहिँ होइन, त्यो चाहिँ
I am a free person.
phone त उहाँले बिहे नभएको भए चाहिँ तपाईँलाई मन पऱ्यो,
त्यो त मन पर्न सक्थ्यो।
मन पर्न सक्थ्यो। यदि सुधिर सरको बिहे नभएको भए चाहिँ तपाईँले चाहिँ लभ भन्न
त्यो चाहिँ हुन्छ फेरि।
अब त्यो के थाहा भएकै, अब त्यो
ठिक छ। म
एज्युम गरेको कुरा होइन, बिचरा त्यस्तो कहाँ हुन्छ।
हुन पर्ने हो। मलाई चाहिँ भन्नुभयो।
He is very loyal to his wife. परेको छैन।
छैन,
I am single, full single.
सिङ्गलै हो र सुधिर सर?
हजुर।
उहाँ सिङ्गल होला त?
हजुर खै अब यति राम्रो मान्छे त नहुन पर्ने, तर त्यो पनि ठिकै छ। अब सिङ्गल भयो अझ यो उसको प्लस पोइन्ट भनौँ न।
अब
मैले मुभी, मेरो करियर त मैले मुभीबाट स्टार्ट गरेँ हो, direction, choreography, group leader, back story चाहिँ धेरै छ, बट समहाउ टिकटक चाहिँ मेरो लागि यस्तो प्लेटफर्म भइदियो कि लाइफ चेन्जिङ भनौँ न एउटा। म एकदमै थ्याङ्कफुल छु टिकटकप्रति, र सँगसँगै अडियन्सहरूले चाहिँ एकदमै मन पराइदिनु भयो होइन। हाम्रो दिप दाजुले चाहिँ मलाई गीत पठाउनु भयो होइन।
हजुर,
र अर्को सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भनेपछि मैले गीत त मलाई पठाउनु भयो, तर मैले चाहिँ के इज्युम गरेको थिएँ भनेपछि चाहिँ जस्ट कल्चरल केही गीत होला भने जस्तो, किनभने चाहिँ मोस्टली त्यस्तै गीतहरू गरिराख्नु भएको होइन।
दिप गुरुङले अफर गरे सबैले सोच्नु नि त्यही हो। हजुर,
अन्त त्यो गीत रहेछ होइन, अनि म हल्का सक्ड पनि भएँ। अनि एकजना मान्छेले चाहिँ मलाई फलो गर्नुभएको रहेछ कि होइन, अनि मैले चाहिँ रोकेर नि यसरी हेरेँ, हजुर भने बोलाउनु भएको रहेछ कि, सिसा तल गर्नु न, सिसा तल गरेँ कि, तपाईँ झ्यालैमा ऐनाको मोडल होइन अरे कि होइन। उहाँको वाइफसँग आउनुभयो रहेछ। अनि अँ भने ठ्याक्कै एकचोटि हात दिनु त भनेर छोरा पनि जानुभएको थियो कि, यही गीत के तपाईँले भन्नुभयो नि त।
झ्यालैमा होइन।
झ्यालैमा ऐना चाहिँ उहाँलाई एकदमै मन पर्दो रहेछ। हुन्छ, कतिपय सिनमा चाहिँ मैले धेरै गरेको छु होइन, त्यसरी पनि थाहा हुन्छ होइन।
होइन, यहाँ सिनको कुरा छैन, यहाँ रियल कुरा छ।
मेरो पऱ्यो भने नि छुट्छ होला कि, मेरो पऱ्यो भने नि टाइम दिन
हजुर,
टाइम धेरै दिन पाउँदैन।
नसकेर छुट्छ होला, त्यस्तो छैन।
छुटिसकेको त छैन नि।
तर त्यही भएर पार्दैन, बरु किन छुटाउनु।
छुटेको मान्छेले हेर्नुहुन्छ इन्टरभ्यू यदि छुटेको छ भने।
ए होइन, त्यस्तो केही छैन, त्यो केही टेन्सनै छैन, नो टेन्सन। यस्तो केटा भयो हुन्थ्यो, यस्तो केटा। अहिले त लाइक हुन्छ नि, I am just focused on my career होइन। मैले त्यस्तो केही छैन, मलाई किनभने थाहा छ एक दिन राइट टाइममा राइट मान्छे आउँछ भन्ने कुरा थाहा छ। त्यही भएर म केही त्यो दिमागमा केही नै राखेको छैन, यस्तो भयो हुन्थ्यो, यस्तो भयो नि, किनभने थाहा छ राइट टाइममा राइट पर्सन आउँछ नै। यतिसम्म छ कि दाइ हेर्नु, 2022देखि होइन एउटा केटाले होइन सिम चेन्ज गर्दै म्यासेज, मैले ब्लक हान्दै अहिलेसम्म, अहिले 2025 होइन, अहिलेसम्म सिम चेन्ज हान्दै मेसेज, मैले हरेक सिमबाट ब्लक गर्छु होइन। अनि त्यस्तो धेरै हुनुहुन्छ, तर उहाँ चाहिँ सबैभन्दा कम्पेरिटिभली क्रेजिएस्ट के,
बढी क्रेजिएस्ट वान भनौँ न।
हजुर, के भन्नुहुन्छ उहाँले तपाईँलाई?
त्यस्तो त धेरै हुनुहुन्छ होइन इन्स्टातिर यताउति यताउति। अब पहिला मैले सम्झाएँ हजुरले यसरी नगर्नु, नत्र भने म बाध्य हुनेछु हजुरलाई ब्लक गर्नमा, यसरी मलाई लाइक डिस्टर्ब हुन्छ, इरिटेसन हुन्छ, प्लिज बुझिदिनु होला, म हजुरको फिलिङलाई सम्मान गर्छु भनेर उहाँलाई मैले सम्झाएँ होइन। अनि त्यही नै मान्नु भएन। अनि ल हुन्छ त्यसो भए म ब्लक गर्छु, don't mind it भनेर मैले ब्लक गरेँ। त्यसपछि फेरि अर्को सिम, फेरि त्यसमा ब्लक गरेँ, फेरि अर्को सिम, इभन अहिलेसम्म।
दर्शक पनि यति बेला हामी चाहिँ आज ब्रह्माण्ड गीतको विमोचनमा छौँ र गीत रिलिज पनि भइसकेको छ। दिप गुरुङ कोके होइन, दिप गुरुङ दाईको युट्युबबाट आइसकेको गीत छ बजारमा र सो गीतका मोडलहरू हुनुहुन्छ हामीसँग लोसिना लामिछाने र हाम्रो सुधिर श्रेष्ठ सर हुनुहुन्छ।
Deep Gurung सरको lyrics.
दुवैजनालाई हाम्रो आर्टिस्ट मिडियामा स्वागत छ।
Thank you so much.
Thank you, thank you so much.
के हुँदैछ यहाँहरूको यो अब दुवैजना मोडल होइन, मोडलको यात्रा चाहिँ?
कस्तो हुँदैछ रोसिना
राम्रो भइरहेको छ, कामहरू गरिरहेको छु। अहिले चाहिँ मैले सेलेक्टिभ कामहरू गरिरहेको छु, राम्रो भइरहेछ। अहिलेको हाम्रो यो आज रिलिज भएको छ ब्रह्माण्ड, यो मेरो पहिलो लभ सङ नि हो, सबैजनाले माया गरिदिन्छ भन्ने आशा राखेको छु, किनभने मेरो प्रायः जसो सङहरू डान्सिङ प्याटर्नको
हजुर,
डान्सिङ?
हुन्थ्यो होइन। अब एक दुईवटा भन्नाले पनि स्याड सङहरू पनि गरेको थिएँ, लाइक 5-6वटा, तर यो लभ सङ चाहिँ मैले गरेको थिइनँ अहिलेसम्म।
दुवैजना डान्सर हुनुहुन्छ
यो अहिले सुधिर सरसँग गर्ने मौका परेको छ। अनि होल टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हाम्रो दिपक गुरुङ सर, आले दादा, सम्पूर्णलाई, हजुर हजुर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दिप गुरुङ।
र एकदम रमाइलो थियो काम, टिम पनि रमाइलो थियो, हजुर ग्रुपै रमाइलो थियो, एकदम राम्रो मेमोरी क्रिएट भयो, त्यही नै हो।
सुधिर सर,
मेरो पनि त्यही नै हो, अब काम भइरहेको छ होइन। र अब आज चाहिँ विशेष ब्रह्माण्डको विषयमा कुरा गरौँ होइन। दिप गुरुङ युट्युब च्यानलबाट सार्वजनिक भइसकेको छ। अब एकदमै अडियो चाहिँ राम्रै छ जस्तो लाग्छ र काम पनि आउटपुट चाहिँ राम्रै भयो जस्तो लाग्छ। जस अब बाँकी चाहिँ दर्शककै हातमा छ के कस्तो लाग्छ, र आशावादी छौँ हामी एकदमै माया गरिदिनुहुन्छ भनेर।
कतिको मन परेको थियो तपाईँलाई यो गीत चाहिँ? अब एउटा सुन्दाखेरि तपाईँले चाहिँ अब एउटा आधुनिक गीत हो यो होइन, गएर सुटिङ गर्दाखेरि त फिल्मी स्टाइलमा भएको छ नि त यो।
एकदमै सुरुमा सुन्दाखेरि नै एकदमै मन परेको गीत थियो मलाई चाहिँ अडियो। जब मलाई हाम्रो दिप दाजुले चाहिँ मलाई गीत पठाउनु भयो होइन।
हजुर,
र अर्को सबैभन्दा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भनेपछि उहाँले गीत त मलाई पठाउनु भयो, तर मैले चाहिँ के इज्युम गरेको थिएँ भनेपछि चाहिँ जस्ट कल्चरल केही गीत होला भने जस्तो, किनभने चाहिँ मोस्टली त्यस्तै गीतहरू गरिराख्नु भएको होइन।
दिप गुरुङले अफर गरे सबैले सोच्नु नि त्यही हो। हजुर,
अन्त त्यो गीत रहेछ होइन, अनि म हल्का सक्ड पनि भएँ। तर जब यो भिडियो मैले जब फाइनल आउटपुट जब हेरेँ नि, अझ म एकदमै सक्ड भएँ कि जस्तो ओहो। अनि मैले उहाँलाई फोन गरेर भनेको पनि थिएँ, अब हजुर चाहिँ कल्चरल मात्रै भन्न नमिल्ला, अब चाहिँ लभ सङको यताउतिको पनि तपाईँलाई लहर लाग्छ कि भनेर भनेको थिएँ कि मैले उहाँलाई चाहिँ। त्यस त्यो सुरुमा नै मन परेको थियो र आउटपुट आएपछि झन् मलाई अझ बढी मन पऱ्यो भनौँ न।
भनेपछि तपाईँलाई चाहिँ कल्चर गीत हो कि भन्ने ठुलो आशा चाहिँ थियो।
मलाई चाहिँ एकदम मनपर्छ होइन, र मलाई फेरि खासै आउँदैन क्या फेरि त्यो जस्तो हुन्छ एप्रोच चाहिँ कतिले चाहिँ गर्दैन होला त्यस्तो चाहिँ भन्नु हुँदो रहेछ होइन। तर मलाई फेरि अति नै मनपर्छ यो लोकदोहोरी कल्चर गीत भनौँ न, त्यो जेस ठिकै छ।
अब यता हाम्रो लोसिनाजीले चाहिँ भर्खरै भन्नुभयो पहिलो लभ सङ भन्नुभयो होइन, लभ सङ पहिलो हो यो?
पहिलो लभ सङ मेरो। हजुर, मैले अभिनय गरेको लभ सङ पहिलो।
लभ चाहिँ लभ चाहिँ पहिलो, लभ चाहिँ कतिवटा छैन?
ए लभ परेको छैन, I am single, full single.
सिङ्गलै हो र सुधिर सर?
हजुर,
उहाँ सिङ्गल होला त?
हजुर खै अब यति राम्रो मान्छे त नहुन पर्ने, तर त्यो पनि ठिकै छ। अब सिङ्गल भयो अझ यो उसको प्लस पोइन्ट भनौँ न।
अब हजुर त अब तपाईँको त जोडी अब फेमस छ, तपाईँलाई त भन्नै मिलेन।
अब मेरो त
त्यही पनि यसो अब यति राम्रो देख्दाखेरि चाहिँ
बिचरा त्यस्तो कहाँ हुन्छ।
हुन पर्ने हो। मलाई चाहिँ भन्नुभयो
He is very loyal to his wife, you know.
ठिक छ, मान्छे राम्रो छ।
हामी धेरै काम सँगै गरिसक्यो होइन, उहाँ चाहिँ त्यस्तो हुनुहुन्न कि, like he is very loyal person.
ठिक छ, उता सोध्दैन, तपाईँलाई सोधिन्छ।
हजुर,
उहाँको बिहे नभएको भए चाहिँ तपाईँलाई मन पऱ्यो?
त्यो त मन पर्न सक्थ्यो।
मन पर्न सक्थ्यो? यदि सुधिर सरको बिहे नभएको भए चाहिँ तपाईँले चाहिँ लभ भन्न
त्यो चाहिँ हुन्छ फेरि।
अब त्यो के थाहा भएकै, अब त्यो
ठिक छ। म
एज्युम गरेको कुरा होइन।
अब म अलिकति अब सुधिर सरसँग कुराकानी गर्छु।
हजुर
तपाईँको जोडी चाहिँ एकदमै फेमस छ सुरुदेखि नै होइन। तपाईँले टिकटक, तपाईँको लकडाउनमा मैले टिकटक बढी नै हेरेको थिएँ तपाईँको।
हो, ए thank you, thank you, सबैले मन पराइदिनु भएको थियो। अरू तपाईँले त्यति भन्नुभयो
होइन होइन होइन, त्यत्तिकै होइन, म तपाईँको लकडाउनमा त धेरै, तपाईँ लकडाउनदेखि नै हो होइन खासमा टिकटक?
एकदम यस्तो छ मेरो। अब त्यो ब्याक हिस्ट्री कुरा गर्दा चाहिँ अलमोस्ट इन्डस्ट्रीमा त मोर देन 11 इयर्स यस्तो भइसक्यो होइन। तर म यो फिल्डमा पहिला नै थिएँ भनौँ न। खास मैले मुभी, मेरो करियर त मैले मुभीबाट स्टार्ट गरेँ हो।
ए
Direction, choreography, group leader, back story चाहिँ धेरै छ, बट समहाउ टिकटक चाहिँ मेरो लागि यस्तो प्लेटफर्म भइदियो कि लाइफ चेन्जिङ भनौँ न एउटा। म एकदमै थ्याङ्कफुल छु टिकटकप्रति र सँगसँगै अडियन्सहरूले चाहिँ एकदमै मन पराइदिनु भयो होइन हाम्रो जोडी अनि मैले गरेको काम।
तपाईँको जोडी चाहिँ कसरी भेट भयो?
सो
अलिकति तपाईँको लभ स्टोरीतिर जाउँ न।
हो, हुन त मैले धेरैचोटि भनिसकेँ, त्यही पनि फेरि एकचोटि ए ओके ओके तपाईँसँग चाहिँ मेरो पहिलो भनौँ।
होइन, मेरोमा भन्नुभएको छैन, मसँग चाहिँ भन्नुभएको छैन।
अब यस्तो खास मैले उसलाई चाहिँ अब एउटा बिहेमा चाहिँ भेट भएको थियो होइन। बिहेको त्यो ठाउँमा भेटेको जस्ट हाम्रो 2 मन्थ्समा चाहिँ बिहे भएको थियो। जुन ठाउँमा भेटेको थिएँ त्यही ठाउँमा चाहिँ मेरो बिहे पनि भएको हो होइन।
वाउ, फिल्मी,
भेटेको 2 महिनामा बिहे गर्नुभयो।
अनि खास पुरै फिल्मी छ यो चाहिँ होइन।
पुरै फिल्मी।
अनि अब मैले हेर्न चाहिँ अर्कैलाई गएको थिएँ, तर अर्को ऊ देखाएँ मैले। किनभने यसो हुन्छ तपाईँको बिहेको माहौलमा मम्मी बाबाको हल्का प्रेसर पनि थियो नि त, अब बिहे गर्नुपर्छ यताउति भनेर होइन।
है
अनि म चाहिँ फेरि करियर त्यति बेला खासै सक्सेस पनि भएको थिएन, आफूले सोचे जस्तो पनि भएको थिएन, स्ट्रगल पनि भइरहेको थियो नि, ल अब त गर्छु भनेर त्यसरी खास म गएको थिएँ होइन, त्यस्तो भएको थियो कि। अनि त्यही हो। अझ मलाई सजिलो चाहिँ के भयो भनेपछि अब कस्तो कि अब त्यो लक बाई चान्स भने जस्तै उसको मामा र मेरो बुवा चाहिँ साथी पनि कि, किनभने आर्मी होइन, मामा पनि आर्मी, मेरो बुवा पनि आर्मी, त्यसरी चाहिँ कनेक्सन भएको थियो कि।
ए
अनि सहज भयो भनौँ न हामी चाहिँ। अनि त्यसरी चाहिँ हामी जस अब त्यति बेला चाहिँ न मैले नै I love होइन, न उसले भन्यो होइन, आफ्टर म्यारेज मात्रै भने हो।
ए
त्यसरी चाहिँ जस हाम्रो भेट भएको थियो।
भनेपछि तपाईँको त्यो लभ भनेको चाहिँ 2 महिना मात्रै हो।
त्यो 2 महिना पनि लभ भन्दा पनि त्यस्तो होइन कि जस बोलचाल हुने नर्मल्ली, अब फ्यामिलीतिर चाहिँ कुरा भइरहेको थियो त्यस्तो छ। त्यति बेला लभ गर्न पनि पाइएन, फेरि डिस्टेन्स टाढा कि उसको भैरवा म यता होइन, अनि ऊ फेरि काठमाडौँ एकदमै रेयरली आउने कति, फेरि ऊ पहिला पनि बिहेमा मात्रै आउँदो रहेछ है काठमाडौँ होइन, ओकेजनल्ली भनौँ न।
ए
अनि ठ्याक्क बिहेमा आउँदा आउँदा बिहे नै भइसक्यो, त्यस्तो भयो कि।
नाइस,
जस तपाईँ चाहिँ बिहे गरिसकेपछि टिकटक सँगै बनाउनु भयो, टिकटकको माध्यमबाट चाहिँ बुढाबुढी चाहिँ एकदम फेमस हुनुभयो क्या है। सँगै तपाईँले भिडियो म्युजिक भिडियो पनि धेरै गर्नुभएको छ।
त्यो चाहिँ म्युजिक भिडियो मेरो आफ्नो च्यानलमा चाहिँ गरेको छु मैले, एक दुई दुईवटा तिनवटा भयो, दुइटा गीत एकदम माया पनि गरिदिनु भएको थियो। रिसेन्टली चाहिँ एउटा लाम माया लाम लाम भन्ने पनि निकालेको छु मैले। बाहिर चाहिँ उसले गरेको छैन, जस्ट हाम्रो युट्युब च्यानलमा चाहिँ गरेको छु हामीले।
हजुरको अब सङ्घर्ष धेरै रहेछ भनिसक्नुभयो, हामीले चिनेको चाहिँ माध्यम टिकटक नै भयो होइन।
एकदमै एकदमै हो।
तर तपाईँलाई सबभन्दा बढी चिनाउने गीत चाहिँ कुन हो अहिले यो झ्यालमा?
होइन भन्नुभयो। यस्तो छ, धेरै गीत छ मलाई चाहिँ होइन, झ्यालैमा होइन, धेरैमा हो, एकदमै हो।
मैले चाहिँ झ्यालैमा होइन चाहिँ धेरै नै सुने तपाईँको, एकदम राम्रो पनि लाग्यो है।
ए ओके, झ्यालैमा होइन, नबोली नबोली होइन, कुरा काट्ने मान्छेले कार्टुन, ए है माया, धेरै गीत छ।
हो,
तर मलाई चाहिँ बढी चाहिँ अब बच्चादेखि एकदमै हरेक एज बारले चाहिँ मन पराएको चाहिँ नबोली नबोली जस्तो लाग्छ मलाई।
तपाईँलाई बढी चिनाएको गीत चाहिँ नबोली नबोली त्यो पनि एकदम हिट गीत नै हो।
नबोली एकदमै हो।
तर हामी चाहिँ लोकगीत जन्म भएर भएर हामी लोकगीत बढी सुन्छौँ कि अनि झ्यालैमा बस्ने होइन।
औ एक्ज्याक्टली। ए
अब हाम्रो अब दाइसँग पनि अब हाम्रो भगवान् दाइसँग एकदम नजिक भएको कारणले गर्दाखेरि त्यो गीत यति बनाइयो, टिकटकमा सर्वाधिक हिटै हो त्यो होइन।
भगवान् दाई एकदमै हो। आज मैले एउटा भर्खर म यो अर्को रिलिजमा गएको थिएँ कि, अनि म चाहिँ पुरा पार्किङ खोज्दै थिएँ गाडीको यताउति, अनि एकजना मान्छेले चाहिँ मलाई फलो गर्नुभएको रहेछ कि होइन, अनि मैले चाहिँ रोकेर नि यसरी हेरेँ, हजुर भने बोलाउनु भएको रहेछ कि, सिसा तल गर्नु न, सिसा तल गरेँ कि, तपाईँ झ्यालैमा ऐनाको मोडल होइन अरे कि होइन, उहाँको वाइफसँग आउनुभयो रहेछ।
हजुर। ए ए
अनि भने ठ्याक्कै एकचोटि हात दिनु त भनेर छोरा पनि जानुभएको थियो कि, यही गीत के तपाईँले भन्नुभयो नि त, अँ झ्यालैमा ऐना चाहिँ उहाँलाई एकदमै मन पर्दो रहेछ, तपाईँलाई जस्तै भनौँ न।
झ्यालैमा होइन। ल ठिक छ। अब तपाईँको चाहिँ साङ्गीतिक यात्रा होइन, जे होस् अब धेरै दुःख सुख, अब अलिकति पुराना कुराहरू चाहिँ अहिले कतिको दुःख चाहिँ गर्नु पर्दो रहेछ हामी यो मोडलिङ फिल्डमा आउँदाखेरि होइन। तपाईँले भन्नुभयो मैले अब कोरियोग्राफी गरेँ, धेरै कुरा गरेँ भन्नुभएको छ, धेरै सङ्घर्ष तपाईँको रह्यो। ठ्याक्कै कति वर्ष भयो तपाईँ यो फिल्डमा?
म 2013 12देखि होला, अझै 12 नै होइन 11देखि होला म। त्यहाँदेखि चाहिँ म डान्स सिकाउने, होइन पहिला मुभीमा चाहिँ मैले काम गरेको थिएँ कि, मुभीमा चाहिँ एज ए एसिस्टेन्ट डिरेक्टर काम गरेको थिएँ मैले होइन। हाम्रो सुरेश गुरुलाई चाहिँ मैले कोरियोग्राफीमा एसिस्ट गरेको थिएँ। अनि त्यसैमा चाहिँ अब मैले त्यो कोरियोग्राफी पनि किन गरेको भने चाहिँ यदि मैले रोल पाउँछु भने मात्र म गर्छु भनेको थिएँ कि।
ए
अनि मुभीमा रोल पनि पाएको थिएँ, तर नेगेटिभ क्यारेक्टर पाएको थिएँ होइन, एकदम क्यामियो थियो, एकदम नेगेटिभ क्यारेक्टर थियो, अब मेन गुन्डाको आसपासमा हुन्छ नि त्यस्तो टाइपको क्यारेक्टर थियो मेरो।
कस्तो रोल थियो त्यो?
मैले त्यो पाउनु नै ठुलो कुरा थियो। अनि त्यसरी अनि मैले अब एसिस्टेन्ट कोरियोग्राफी पछि चाहिँ मैले अलमोस्ट कति 12 to 13 video चाहिँ मैले आफै डिरेक्टर एज अ डिरेक्टर पनि मैले काम गरेँ, ग्रुप लिडर काम गरेँ। अनि कतिपय म्युजिक भिडियोमा मेरो जस्ट फर the 4 to 5 सेकेन्डको मैले कोरस पनि गरेँ होइन, धेरै छ बट मैले कोरस पनि गरिरहेको छु।
कोरस पनि गर्नुभएको?
कोरस भन्नाले क्यामियो रोल भनौँ न यताउति। कोरस त मैले गर्न चाहन्थेँ तर अझ पाइएन कि, छिर्न गाह्रो हुन्थ्यो नि त पहिला पहिला तपाईँको होइन।
हजुर।
अनि त्यस्तो मौका चाहिँ मैले सधैँ खोजिरहेको हुन्थेँ, र त्यो अब टाइम चाहिँ लाग्यो मलाई नै धेरै नै, तर जस राम्रैकै लागि लाग्यो जस्तो लाग्यो मलाई चाहिँ।
अब म लोसिनातिर आउँछु चाहिँ, अब तपाईँको चाहिँ अब लभ चाहिँ परेको छैन भन्नुहुन्छ होइन, परेकै छैन र?
परेकै छैन,
अब यति राम्ररी मान्छेको अब लभै नपऱ्यो भन्दा उहाँले त विश्वास गर्नु भएन, हामीले कसरी गर्ने? अब
परेछ र मेरो लभ। कहिले हजुरले मेरो फोन अनि मेसेज कसैले मलाई सताएको त्यस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ छैन है
उहाँलाई कसरी थाहा हुन्छ
छैन। हामी सँगै काम गरिरहेको हुन्छौँ नि त सुटिङको बेला, ट्राभलको बेला सँगै गाडीमा गइरहेको हुन्छौँ, अब सुटिङ गर्दाखेरि सँगै हुन्छौँ हामी होइन।
है, सुटिङ ट्राभल गर्दा जस्तै ऊ त्यो फोन पनि धेरै स्टक भइराख्दैन ऊ चाहिँ होइन।
I फ्री पर्सन,
त्यो चाहिँ
फोन त उहाँले चलाउनुहुन्छ, मलाई नै एकपल्ट सुटिङमा पुरै मैले चलाइरहेको छु।
फ्री पर्सन।
ए हो,
मेरो सुट परेको बेला रातभरि उहाँलाई नै राख्न दिएको, त्यतिखेर कसैले डिस्टर्ब गरेको थियो फोन गरेर?
खै एक दुईवटा फोन त आयो।
ओहो हजुर, फेरि अब त्यो कन्टेन्ट बनाउनु परेन त, एक दुईवटा फोन त मामु बाबाको नि
काम त हुनसक्छ।
कन्टेन्ट त हजुर भएपछि बनिहाल्यो।
आइहाल्छ नि, मामु बाबाको भइहाल्छ नि एक दुईवटा फोन त।
ल ठिक छ। अब तपाईँ चाहिँ अब यो मोडलिङ क्षेत्रमा पनि हुनुहुन्छ, पढाइ पनि गर्दै हुनुहुन्छ, अझ बढी टिकटकमा व्यस्त हुनुहुन्छ,
हजुर हजुर हजुर, म चारैतिर व्यस्तै छु, यता नि यता नि।
समय चाहिँ कसरी मिलाउनु भएको छ?
हजुर, समय
रातभरि टिकटकमा देख्छु मैले चाहिँ कहिलेकाहीँ।
something is better than nothing होइन। खाली भएको टाइममा म रातिको बेला चाहिँ टिकटकमा गइदिन्छु। अब पढाइ पनि हुन्छ, बिहानको बेला कलेज नि हुन्छ, अनि कामहरू हजुर म्युजिक भिडियोहरू पाएको बेला सेलेक्टिभ गर्छु।
कलेज पनि जानुहुन्छ बिहान?
अब त्यो नि चुज गर्नु पऱ्यो, आफूले राम्रो कामहरू गर्नु पऱ्यो होइन। अनि त्यही हो, समय त मिलिहाल्छ नि, केही नगर्दा पनि त यत्तिकै हाम्रो समय वेस्ट भएकै हुन्छ नि त होइन, केही नगर्दा पनि।
मिलाउनु पर्यो।
त्योभन्दा बरु म प्रयोग गर्छु, समयलाई युज गर्छु।
तपाईँको चाहिँ घरबाट चाहिँ कतिको बाबा मम्मीको चाहिँ सपोर्ट कतिको छ यो फिल्डमा? अब जस्तो तपाईँ त पढ्न भनेर काठमाडौँ आए जस्तो लाग्छ मलाई होइन?
हजुर, सपोर्ट त म यस्तो 5 क्लास 5, 6, 7मा पढ्दाखेरि बाल कलाकारकोमा म्युजिक भिडियोहरूमा यसै अभिनय गरेको हुन्थ्यो होइन। अनि त्यतिखेर नि बाबाले नै मलाई यता ल्याउनुहुन्थ्यो क्या, काठमाडौँ ल्याएर, अनि यसरी म्युजिक भिडियो गर्थेँ मैले होइन। घरदेखि त एकदमै सपोर्ट छ। अनि त्यसपछि चाहिँ मेरो 8 क्लासदेखि चाहिँ लिड रोलमा गर्न थालेँ मैले होइन, कुनै कुनै म्युजिक भिडियोहरू। अनि यति फुच्चुनी लिड रोलमा छ भनेर सबैजनाले उ गर्थे कि, लाइक हुन्छ नि, नोटिस गर्नुहुन्थ्यो होइन। अनि आजभोलि हेर्दाखेरि चाहिँ तिमी 8 क्लासमा पढ्दा तिम्रो म्युजिक भिडियोहरू देखाएको छ, कति सानो थियो, अहिले चाहिँ मेच्योर देखिरहेको छ है भन्नुहुन्छ क्या। सानैदेखि गरिरहेको थिएँ, सानैदेखि साथ सपोर्ट छ मलाई। हजुर,
तपाईँको डान्स हेर्दाखेरि त एकदम एनर्जी देखिन्छ क्या तपाईँको चाहिँ। डान्स हेऱ्यो भने होइन, यो डान्समा यो एनर्जी चाहिँ तपाईँको कसरी आउँछ कि?
त्यो दिलदेखि गर्दाखेरि आइहाल्छ, त्यो मलाई पनि थाहा छैन,
एकदम झल्का त
पावरफुल छ
धेरैले सोध्नुहुन्छ तर।
पावरफुल छ तपाईँको त डान्स चाहिँ हेर्दाखेरि चाहिँ होइन, कसरी
एकदम।
हजुर
आउँछ होइन छोरी मान्छेकोमा यत्रो एनर्जी है?
हजुर, डान्स गर्दाखेरि चाहिँ म दिलदेखि गर्छु, त्यही भएर होला।
के खानुहुन्छ तपाईँले खास होइन, के खानुहुन्छ? यति बलियो नै हुनुहुन्छ होला तपाईँ है?
बलियो त अब खै
कहिलेकाहीँ केटाहरू कुट्नु भएको कि नै
छैन, कुटे छैन।
हो? झगडा कति गर्नुहुन्छ
ए झगडालु छैन, म शान्त हो, धेरै कुरा नि गर्दिनँ, लाइक शान्त छु।
हो?
हजुर
ल अब ठिक छ। अब हामी अहिले ब्रह्माण्ड गीतको विमोचनमा छौँ, अब अलिकति त्यसो त्यता जाउँ है। त्यो सुटिङमा भएका रमाइला पलहरू के थिए होइन, कति गाह्रो भयो र अब आउट अफ भ्याली छ होइन, काठमाडौँदेखि बाहिर गएर गर्नुभएको रहेछ, कतिको गाह्रो भयो?
हजुर, कालिम्पोङ।
कालिन्चोक भन्नुभएको थियो होइन, कतिको गाह्रो भयो तपाईँलाई?
हजुर,
त्यहाँ त बरफ पर्छ भन्छन् है,
गाह्रो त के हुनु, टिमै रमाइलो थियो, मलाई त गएकोदेखि आउँदासम्म रमाइलै भयो होइन, रमाइलो थियो। त्यही हो, कालिन्चोकमा अब चिसो थियो होइन।
त्यो चिसो भयो भने खसी काट्नु भएको थियो भन्ने सुनेको थिएँ मैले।
हजुर, एकदम रमाइलो। अनि हामी गएको इभिनिङ त फायर क्याम्पिङ अनि खसी काट्नु भएको थियो होइन, अनि डान्सहरू सबैजना ग्रुप नै डान्स गरेको होइन, यस्तो रमाइलो भएको थियो।
हो
रमाइलो थियो।
हजुर,
ल ठिक छ। अब गीत चाहिँ अब राम्रै छ भनौँ होइन, तपाईँलाई चाहिँ अब फिल्ममा चाहिँ कतिको, फिल्ममा होइन फिल्ममा चाहिँ अब जस्तो यो गीत गर्दाखेरि चाहिँ अब म फिल्म पनि गर्न पाएँ हुन्थ्यो जस्तो लाग्छ कि?
अब मैले अब त्यो मेरो खास मैले भने नि, अब मेरो करियरको मुभी के अरे मुभीबाट नै स्टार्ट भयो मेरो करियर चाहिँ होइन।
यो फिल्ममा चाहिँ यो गीतमा चाहिँ तपाईँले एकदम फिल्म स्टाइलले गर्नुभएको कि सबैको डान्स चाहिँ।
टार्गेट पनि त्यही नै हो। ए हो, त्यो भित्रको एउटा त्यो भनौँ न त्यो चाहिँ हो होइन। मेरो सपना पनि छ होइन। अनि बिचमा चाहिँ मैले धेरै कुरा मिस पनि गरेँ, म जब बाहिर थिएँ त्यति बेला यताउति। अनि मलाई मुभीको चाहिँ एकदमै भनौँ न सपनै हो, फाइनल स्टेज पनि त्यही नै हो भनौँ न। त्यो भएर मैले चाहिँ हरेक काम गर्दा पनि म्युजिक भिडियोमा पनि मैले कतिपय डिरेक्टरहरूलाई पनि मैले रिक्वेस्ट चाहिँ गर्छु, यसलाई यसरी गर्न पाएको भए, यसरी गर्न पाएको भए भनेर भनौँ न। फिल्मी नगरे पनि त्यसलाई फिल्मी शैली स्टाइलमा गर्न पाएको भए भन्ने हुन्छ। त्यो त्यही नै हो।
हाम्रो लोसिनाजीको चाहिँ अब के छ, फिल्ममा चाहिँ काम गर्नुभएको छैन तपाईँले अझै?
फिल्ममा अहिलेसम्म गरेको छैन।
चाहना कतिको छ?
चाहना छ, राम्रो काम पाएपछि, राम्रो रोल पायो भने पक्कै नै गर्छु म होइन।
अहिलेसम्म अफरै नआएको कि तपाईँले चाहिँ अब कुनै रिजेक्ट गर्नुभएको छ?
ए अफरिङ त आएको होइन, अहिले चाहिँ लाइक धेरै त आएको छैन, एक दुईवटामा अफरिङ आएको होइन। अब केही कारणले गर्ने चाहिँ भएन मेरो, तर एकदम इन्ट्रेस्ट छ। अब त्यही नै हेरौँ, भोलिको दिन कसैले देखाएको छैन,
भविष्यमा म्युजिक भिडियोमै नाच्ने कि फिल्ममा पनि जाने भन्ने?
अब त्यो त भोलिको दिन कसैले देखाएको छैन होइन। अब पाएसम्म सबैले काम गर्छ, जसले पनि काम गर्छ होइन। अब त्यही हेरौँ, हजुरहरूको आशीर्वाद, हजुरहरूको ब्लेसिङ यसरी नै रह्यो भने पक्कै नै गर्नेछु।
अब तपाईँले लभ परे छैन भन्नुभयो,
डेफिनेटली होइन।
हजुर,
अब लभ परे छैन भन्नुभयो, अब लभ पार्ने सोचमा हुनुहुन्छ कि नै त? अब यो पनि सोधाउन, यति राम्रो मान्छेको लभ पनि परे छैन भन्दैन, पार्छ कि नै भने सोधेन भन्ला फेरि है।
लोजिनाको त फुर्सदै छैन है।
फुर्सदै छैन। राति हेर्नु, लभ परेको जोडीले राति राति रोमान्टिक कुरा गर्नुपर्छ। म राति बिहानसम्म लाइभ हुन्छु टिकटकमा।
तपाईँलाई चाहिँ कसरी थाहा भयो तपाईँले जोडी रोमान्टिक कुरा गर्नुपर्छ भन्ने?
त्यो त हामी सामाजिक प्राणी होइन, समाजमा हुर्किएको होइन।
त्यस्तो हुन्छ र सुधीर सर?
हजुर
लभ पऱ्यो भने रोमान्टिक कुरा गर्नुपर्छ र?
लभ पऱ्यो भने राति राति कुरा हुँदैन र? हुन्छ नि।
हुन्छ, कतिपय सिनमा चाहिँ मैले धेरै गरेको छु होइन, त्यसरी पनि थाहा हुन्छ होइन।
होइन, म सिनको कुरा छैन, रियल कुरा छ।
मेरो पऱ्यो भने नि छुट्छ होला कि, मेरो पऱ्यो भने नि टाइम दिन
हजुर,
टाइम धेरै दिन पाउँदैन।
नसकेर छुट्छ होला।
छुटिसकेको त छैन नि।
त्यस्तो छैन, तर त्यही भएर पार्दैन बरु, किन छुटाउनु।
छुटेको मान्छेले हेर्नुहुन्छ है इन्टरभ्यू फेरि, यदि छुटेको छ भने छैन।
ए होइन, त्यस्तो केही छैन, केही टेन्सनै छैन, नो टेन्सन अबाउट that.
ल ठिक छ, अब नपरेको भयो। अब चाहिँ कस्तो खालको चाहिँ तपाईँले अब एउटा हुन्छ नि त मनदेखि म यस्तो केटासँग लभ पार्न पाए हुन्थ्यो होइन भन्ने ख्याल छ कि
त्यो होइन, त्यो बच्चा हुँदाखेरि आउने रहेछ त्यस्तो खयालहरू। अब 11-12मा पढ्दाखेरि नै, 11-12मा पढ्दाखेरि यस्तो हुन्छ कि केटीहरूको लाइक टिनेजमा यस्तो केटा भयो हुन्थ्यो, यस्तो केटा।
बच्चैमा गर्नुभयो तपाईँले त्यस्तो अनुभव?
अहिले त लाइक हुन्छ नि, I am just focused on my career होइन। मैले त्यस्तो केही छैन, मलाई किनभने थाहा छ एक दिन राइट टाइममा राइट मान्छे आउँछ भन्ने कुरा थाहा छ। त्यही भएर म केही त्यो दिमागमा केही नै राखेको छैन, यस्तो भयो हुन्थ्यो यस्तो भयो नि, किनभने थाहा छ राइट टाइममा राइट पर्सन आउँछ नै डेफिनेटली।
आउँछ।
हजुर,
तपाईँ आउँछ भन्दै बस्दै गर्दाखेरि धेरै वर्ष जान पनि सक्छ नि त।
त्यस्तो जाँदैन, don't worry, त्यस्तो टेन्सनै लिनु पर्दैन, जाँदैन,
अनि मैले टेन्सन लिनु भन्दा पनि तपाईँलाई टेन्सन होला भन्ने हो क्या खासमा।
टेन्सन हुँदैन मलाई। ल म सिङ्गल नि काट्दिनँ, लाइफ जिन्दगी काट्दिनँ सक्ने केटी हो, मलाई टेन्सन छैन त्यसको बारेमा।
यस्तो राम्रो केटीहरूले सिङ्गल लाइफ काट्छु भन्दाखेरि तपाईँको मन चाहिँ कस्तो हुन्छ?
के खुसी? ओके
फोन खस्यो।
उहाँकै फोन हो।
ए ओके, खै मेरो मन मैले त्यसरी त हेरेको छैन है, तर यस्तो ठिकै छ। उसले अब आफू सबभन्दा उसले चाहिँ मलाई यसो हेर्दा होइन, उसको त्यो लाइफस्टाइल हेर्दा पनि सबभन्दा बढी उसले आफैलाई नै प्रायोरिटी दिए जस्तो लाग्छ कि आफैमै खुसी छ ऊ, आफैमै हराएको छ होइन। अनि कतै उसले कोही मान्छेले पनि खासै उसले फोकस पनि गर्दैन होइन, ऊ आफै खासै उसले के पनि गर्दैन हुन्छ नि, हेलो हाई मतलबै गर्दैन ऊ, त्यस्तो लाग्छ मलाई हेर्दा चाहिँ। यो मेरो एनालाइस गरेको चिजहरू होइन, त्यो ठिकै
ठिक छ, तपाईँको चाहिँ
मसँग काम गर्नुभएको, मलाई चिन्नुभएको सबै मान्छेले भन्ने यही नै हो।
हो, ठिक छ, मैले पनि त्यही भन्नु पऱ्यो अब।
हजुर हजुर,
एक्सेप्ट गर्नै पर्ने भयो मैले।
Accept it.
होइन, के थाहा भोलि यहाँ थाहा हामीले पाउन पनि सक्छौँ। अब
तर त्यो कोही फेरि त्यो राइट पर्सन फेरि छिटो आइदियो भने, भोलि नै आइदियो भने त्यो नि हुनसक्छ फेरि उसलाई।
त्यो त भन्न सकिँदैन, किनभने अब अहिलेसम्म थाहा छैन अबको 2 वर्षमै बिहे भइदिने हो कि, अबको 8 वर्षमा बिहे भइदिने हो कि, नभए हुँदै हुँदैन कि 15 वर्षमा हुने हो कि, के थाहा होइन।
नहुने कुरा त नगर्नु न, यति राम्रो मान्छे घर बाबाआमाको पनि सपना हुन्छ होइन, बाबाआमाको यतिर
त्यस्तो अब लभै परेन भने बाबाआमाको सपना त्यस्तो भइहाल्यो भने उहाँहरूले नै खोजेर गरिदिनु होला नि त, अरेन्ज म्यारेज गरिदिनु होला उहाँहरूले नै।
लभै नपरे पनि माग्न त आउला नि घरमा, त्यो त गरिदिइहाल्नुहुन्छ नि। तपाईँले यदि लभ पार्नु भएन भने अब बाबाआमाले त तपाईँलाई सधैँभरि त यसरी कुमारी त राख्नुहुन्न, गर्नुहुन्छ नि बाबा मम्मीले।
हजुर,
अब बेगर छोरी अब भयो
त्यो भएपछि त गर्छु अरेन्ज म्यारेज।
गर्ने।
यदि मेरो लभ पऱ्यो भने लभ परेकै प्रेमीसँग गर्छु, यदि भएन भने बाबाआमाले चाहेपछि गर्छु उहाँहरूको चोइसमा।
तपाईँको यो कुरा सुन्दाखेरि लभ पर्ला जस्तो लागेन?
अब
आफूले यति व्यस्त गर्नु भएको छ कि
यस्तो हो अरे कि यो लभ भन्ने कुरा होइन, हाम्रो डेस्टिनी हो कि यो खोजेर यो मान्छेसँग गर्छु यसरी गर्छु भनेर प्लानिङले हुँदैन कि, यो को कहाँ हुन्छ, कुन मान्छेसँग हुन्छ, सर्टेनली हुन्छ क्या थाहा हुँदैन, अनएक्सपेक्टेड थिङ हो कि यो भनेको।
एकदमै हो।
तपाईँ एउटा अब पब्लिक फिगर भएको नाताले पनि होइन, अब तपाईँलाई चाहिँ कसैले अहिलेसम्म म तपाईँलाई मन पार्छु यता त्यो पर्सनली म्यासेजहरू गर्नुहुन्न?
हजुर। ए आमा, त्यस्तो त
सबै रिजेक्ट हो?
यतिसम्म छ कि दाइ हेर्नु, 2022देखि होइन एउटा केटाले होइन सिम चेन्ज गर्दै म्यासेज, मैले ब्लक हान्दै अहिलेसम्म, अहिले 2025 होइन, अहिलेसम्म सिम चेन्ज हान्दै मेसेज, मैले हरेक सिमबाट ब्लक गर्छु होइन। अनि त्यस्तो धेरै हुनुहुन्छ, तर उहाँ चाहिँ सबैभन्दा कम्पेरिटिभली क्रेजिएस्ट के,
बढी क्रेजिएस्ट वान भनौँ न।
हजुर, के भन्नुहुन्छ उहाँले तपाईँलाई?
त्यस्तो त धेरै हुनुहुन्छ होइन इन्स्टातिर यताउति यताउति। अब पहिला मैले सम्झाएँ हजुरले यसरी नगर्नु, नत्र भने म बाध्य हुनेछु हजुरलाई ब्लक गर्नमा, यसरी मलाई लाइक डिस्टर्ब हुन्छ, इरिटेसन हुन्छ, प्लिज बुझिदिनु होला, म हजुरको फिलिङलाई सम्मान गर्छु भनेर उहाँलाई मैले सम्झाएँ होइन। अनि त्यही नै मान्नु भएन, अनि ल हुन्छ त्यसो भए म ब्लक गर्छु, don't mind it भनेर मैले ब्लक गरेँ। त्यसपछि फेरि अर्को सिम, फेरि त्यसमा ब्लक गरेँ, फेरि अर्को सिम, इभन अहिलेसम्म।
मान्छे धेरै क्रेजी भयो भने त फेरि घटना पनि घट्न सक्छ नि।
ए त्यस्तो नहोस्, त्यस्तो नभनिदिनु, त्यस्तो केही नहोस्।
अझै पनि गर्नुहुन्छ उहाँले म्यासेज?
हजुर, त्यस्तो धेरै हुनुहुन्छ, तर कम्पेरिटिभली भनेको।
अझै पनि म्यासेज आउँछ?
धेरै भन्नाले अब एकजनाको नाम जसको नाम लिनुभयो होइन, तपाईँले एउटा नम्बरबाट ब्लक गर्नु, नाम त लिनु भएन, तर उहाँको चाहिँ अब उहाँले यो इन्टरभ्यू हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
नाम चाहिँ मलाई थाहा छैन। अब त्यो I am your fan टिकटकदेखि चिनेको, यस्तै म्यासेज गर्ने क्या, like लोसिना I love you यताउति हुन्छ नि।
ए जे ठिक छ, उहाँले चाहिँ अब भोलि यहाँ के घटाउनु नघटाउनु होला,
अब फोन नम्बर नि कसरी पाएको मैले सोधेको थिएँ होइन ब्लक गर्नुभन्दा अगाडि, त्यो चाहिँ भन्नु भएन। अब कसरी पाउनुहुन्छ उहाँहरूले त्यो पनि थाहा हुँदैन फेरि मलाई, कहाँबाट कसरी,
नम्बर त तपाईँले सेयरिङ गर्नुभयो होला नि त, तपाईँको आफन्तबाट लिनुभयो होला, तपाईँको साथीको फ्यान होला।
अब खोइ कहाँबाट। अब त्यस्तो सेयरिङ त गरिँदैन, अब धेरै मान्छेसँग हुन्छ हाम्रो नम्बर होइन, यो इन्डस्ट्रीमा भएको मान्छेहरू हाम्रो धेरै मान्छेहरूसँग हुन्छ। अब कतैबाट
ल ठिक छ, उहाँलाई चाहिँ अब के भन्न चाहनुहुन्छ यहाँबाट चाहिँ?
ए के त्यस्तो केही भन्न चाहन्न।
यो पनि हेर्नुहुन्छ इन्टरभ्यू,
हजुरहरूको माया र फिलिङ्सप्रति धेरै नै सम्मान जनाउँछु म, अब त्यही नै हो।
के कारणले चाहिँ तपाईँले उहाँलाई एक्सेप्ट गर्न सक्नु भएन?
हजुर
के कारणले चाहिँ एक्सेप्ट गर्न सक्नु भएन उहाँलाई?
अब त्यसको लागि त हेर्नु, अब
मन परेन कि?
त्यस्तो होइन, मैले देखेकै छैन उहाँहरूलाई होइन, देखेकै छैन।
ए
त्यो लेखेको चिज हुन्छ क्या दाइ, देखेको हुँदैन, लेखेको हुन्छ। कोसँग हुन्छ आजसम्म मैले लभ गर्दिनँ भनेको छु, भोलि मलाई कोही मन परेर अचानक हुने हो कि होइन, अचानक नै लभको सुरुवात हुने हो कि, यो के थाहा क्या मलाई।
लभ त अचानक हुँदैन होला, हुन्छ र?
यस्तो कुरा नसोध्नु, it's very complicated to me, मलाई एन्सर दिनै अप्ठ्यारो भइसक्यो।
ल ठिक छ, यो टपिकलाई हामी छोडिदिन्छौँ।
ए यसलाई क्लोज गर।
अब आज चाहिँ हामी चाहिँ ब्रह्माण्ड गीतको चाहिँ विमोचनमा थियौँ। समग्रमा गीत चाहिँ एकदम राम्रो लाग्यो होइन, मलाई पनि मन पर्यो गीत चाहिँ। तपाईँको Acting होइन, त्यो अब फिल्म स्टाइलमा सुधीर सरले गरेको सधैँ नाचा नाची गर्ने मान्छे अहिले चाहिँ पुरा त्यो रोमान्स टाइपका होइन, उहाँलाई चाहिँ कता कता किस पनि गर्नुभएको थियो तपाईँले होइन?
Thank you, thank you so much. Exactly. हो। मैले ए ओके, एउटा सिनमा चाहिँ यो चाहिँ डिरेक्टरको मागले गर्दा हो।
हो त्यो चाहिँ होइन, सबै राम्रो छ video भन्नु।
Exactly, thank you so much. हो एकदम जस काम चाहिँ राम्रै भयो जस्तो लाग्छ, तपाईँले नै कम्प्लिमेन्ट गरिहाल्नु भयो होइन, अरूले पनि हेर्नेले नै त्यसरी भन्नुभएको थियो, एकदम थ्याङ्कफुल छु हजुरप्रति।
ल ठिक छ, अब हामी अन्तिममा छौँ, अब धेरै कुराकानी कति गर्ने होइन, 20 मिनटै पुगेछ। लोसिनाको धेरै पोल खोलियो आज, त्यत्रो त्यो पोल खोल्नु भएको छ। उहाँले यदि यो अन्तर्वार्ता हेर्नुभयो भने होइन, पक्कै पनि अब कल गर्नु नहोला होइन, किनभने लोसिनाको लाइफ बिजी छ होइन। लोसिनाले चाहिँ अब यो भनौँ न यसको बारेमा केही सोच्नु भएको छैन भने उहाँले बुझ्नु भयो होला पक्कै पनि भन्न चाहन्छु। त्यो बारेमा तपाईँलाई सोध्दिनँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ
अन्तिममा हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो ब्रह्माण्डलाई सम्पूर्णलाई धेरै धेरै माया गरिदिनु होला, चारैतिर माया गरिदिनु होला। लाइक कमेन्ट सेयर युट्युबमा हाम्रो दिप गुरुङ सरको च्यानलबाट होइन रिलिज भएको छ। सम्पूर्णले के कस्तो लाग्छ, राम्रो नराम्रो सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। हामी कलाकार हजुरहरूको दर्शकहरूको मायाको भोगी हुन्छौँ, माया गरिदिनु होला। टिकटकतिर पनि रिल बनाएर सबैले साथ सपोर्ट गरिदिनु होला। र I would like to thanks every team, thank you so much.
Sudhir sir, के भन्नुहुन्छ?
मेरो पनि त्यही नै हो, उसले भने जस्तै होइन, कपी पेस्ट हो।
कपी पेस्ट हो।
सँगसँगै हजुरलाई पनि thank you, artist मिडियालाई र हाम्रो जति पनि अहिले अडियन्सले हेरिराख्नु सबैलाई ह्याप्पी न्यु इयर तपाईँहरूलाई पनि भन्न चाहन्छु। र त्यही हो, अब तपाईँहरूकै मायाको कारण यहाँसम्म आइपुगे हो र आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्टको चाहिँ सधैँ नै हामी आशावादी रहनेछौँ र हाम्रो कर्म चाहिँ हामी गर्दै जानेछौँ। Thank you भन्न चाहन्छु।
धन्यवाद छ यो व्यस्त समयको लागि यहाँ दुवैजनालाई। फेरि भेट्ने बाचा चाहिँ अहिले छुट्टिन्छौँ।
अवश्य, thank you so much, bye.
हस्, thank you so much.